पुरा खजाना डायमन्डै ल्याएँ कि भन्यो भने त त्यो त होइन। आउनु, पहिलोचोटि गुन्द्रुक हाल्दैछु है। गुन्द्रुक बनाउँदाखेरि मेरो मम्मीले चाहिँ मलखाँदमा गाड्नुहुन्थ्यो। साग चाहिँ यस्तो भयो। नेपाली फुट्टामा अनि त्यसपछि सिस्नो, गुवाबा यति रोप्ने। ल साथीहरू, एउटा चाहिँ रेडी भयो है। त्यहाँ चाहिँ मान्छेले लडाइदियो भने उफ वा। कहिले भन्दा एक हप्तापछि चाहिँ म निकाल्छु है त। नमस्ते guys, welcome back to Megha KC YouTube च्यानलमा। आज चाहिँ मैले एक झोला लिएर आएको छु। यो एक झोला चाहिँ के हो भनेर हेर्न चाहनुहुन्छ र यो किन ल्याइन् मेघा दिदीले घरमा यत्रो झोला, यो झोलाभित्र के छ होइन, पुरा खजाना डायमन्डै ल्याइन् कि भन्यो भने त त्यो त होइन। आउनुहोस् ल हेर्न ल। ओके गाइस, फाइनली के ल्याइन् त मेघा दिदीले? You wanna see? हेर्नु है त, लाइट उज्यालो छ। वान है, साग ल्याइन्, साग, ढ्यान ढ्यान साग, वान होइन साग। यो चाहिँ मैले चाहिँ सोचेँ साथीहरू है, मैले चाहिँ 15 रुपियाँ मुठा ल्याएँ है। राम्रो छ साग, 20 रुपियाँमा बेचिरहेको, 15 रुपियाँ मुठा दिनुभयो। अनि 15वटा मुठा ल्याएँ 115को। 115मा अब गुन्द्रुक बनाउन मेहनत लाग्ने त केही पनि होइन है, के अरे अरू थोक लाग्ने त गुन्द्रुक बनाउन केही होइन, अब राम्ररी बनाउन जान्यो भने होइन। त्यही भएर मैले चाहिँ अब यसलाई एकदम मजाले धोएर सुकाउँछु। अनि त्यहाँ बारीमा दिदीलाई पनि सोधेर आएको छु, दिदी कसरी बनाउने हो के हो भनेर। अनि त्यसपछि युट्युब पनि छ सहारा। पहिलोचोटि गुन्द्रुक हाल्दैछु होइन। अब यत्तिको गुन्द्रुक हाल्नु पऱ्यो भने कति धेरै पैसा लाग्छ हेर्नु है। के भाटभटेनीमा किन्न जानु पऱ्यो भने यत्तिको 80, 90, 110 प्याकेटमा हेर्दाखेरि के, अब हुन त गलेर थोरै हुन्छ, त्यही पनि यो चाहिँ बर्खाभरिलाई र यो जाडोमा त खाने नहोला होइन, लास्ट लास्टमा त होला फागुनतिर। मजाले खाँदेर फेरि सुकाएर पकाएर के के गर्छु, पखाल्नु पऱ्यो सुरुमा, हेर्दै जानु होला। पहिला चाहिँ आजको लागि खाना बनाउनु छ। सो दाल पाक्यो, तरकारी बनाउँछु, अनि त्यसपछि कन्टिन्यू हेर्नु होला है त मैले गरेको कुराहरू। भिडियो गर्ने बेलामा फेरि। यति धेरै माटो त छैन साथीहरू है। तपाईँलाई चाहिँ गुन्द्रुक बनाएको के कतै कतै गुन्द्रुक बनाएको सम्झ्यो भने चाहिँ खान मन लाग्छै लाग्दैन है।
कतिले त सबै गरी पनि गराउनुहुन्छ, कति ठाउँमा सम्झिँदाखेरि चाहिँ हो नो जस्तै लाग्छ कि मलाई चाहिँ। अनि मलाई चाहिँ यो गुन्द्रुक बनाउने कुरामा चाहिँ सानो मेमोरीहरू धेरै छ मेरो। यो साग, सिस्नो, जलुका अनि तिते करेलासँग चाहिँ के, किनभने हाम्रो जग्गा जमिन धेरै होइन। अनि यो गुन्द्रुक बनाउँदाखेरि मेरो मम्मीले चाहिँ मलखाँदमा गाड्नुहुन्थ्यो, बट्टामा डिब्बामा हालेर प्लास्टिकले बेरेर अनि मलखाँदमा गाड्नुहुन्थ्यो। अनि कति दिनपछि निकाल्थ्यो त्यो मलाई थाहा भएन होइन, मलाई चाहिँ त्यो याद आयो के। साथीहरू, पखाले के अरे उ गरेँ मैले चाहिँ, पखाले मजाले है, एकदम सफा गरेर पखाले। पानी पानी तरिन्छ, अनि पानी तरिएपछि फेरि एकचोटि बाटामा खनाएर फेरि मस्त भोलि चाहिँ छतमा लगेर सुकाउनु भोलि एक दिन। अनि त्यसपछि ल साथीहरू है, welcome back. अस्ति साग सुकाएको हेर्नुभयो होला। अब आज मेघा दिदीले यस्तो बनाइन् सुकाएर, यत्तिको साग चाहिँ यस्तो भयो। अब यसरी पातला डाँठमाथि राखेर कुट्ने, किनभने अमिलो बनाउन चाहिँ कुट्नै पर्छ जस्तो लाग्छ कि मलाई। यो जाडोमा चाहिँ को कोले चाहिँ गुन्द्रुक हाल्नुभयो त्यो पनि कमेन्ट गर्नु होला, को कोलाई गुन्द्रुक मनपर्छ त्यो पनि कमेन्ट गर्नु होला है। मलाई चाहिँ गुन्द्रुक चाहिँ साह्रै मनपर्छ। बच्चाहरू खेल्दैछन्, हल्ला होला अलिकति है। साह्रै मिठो लाग्छ मलाई चाहिँ गुन्द्रुकसँगै नेपाली फ्रुट तामा, अनि त्यसपछि सिस्नो, गुवाबा यति रोप्ने प्लान छ मलाई। सिस्नो चाहिँ घरभित्र रोप्नुहुन्न भन्छन् होइन, गुवाबा त म यति रोप्छु होला जस्तो लाग्छ कि, यति धेरै मिठो लाग्छ मलाई। तपाईँहरूलाई चाहिँ के के मनपर्छ खानेकुराहरू? पहाडी फुडहरू मनपर्छ कि नै? अब सिस्नो पहाडी फुड हो, तामा पहाडी फुड हो होइन, करी हो। अनि त्यसपछि अर्को के भने सिस्नो, तामा, गाभा पनि पहाडमै धेरै फल्छ, पानी हुने ठाउँमा होइन। जलुका गाभा यति मिठो लाग्दैन, अनि त्यसमा ढिँडो। हेर्नु त, यस्तो भयो, पर्फेक्ट भयो है। मेरो छोरी चाहिँ खेल्दैछ। ल अब चाहिँ पर्फेक्ट भयो साथीहरू। रायोको साग।
रायोको हामीले नि बनाएको। अनि आँसु आउँछ, अनि कोठा लिएर हिँड्नुपर्छ। आँसु भनेको चाहिँ आनी क्या, अनि आन्टी भन्छ नि त, हामीले चाहिँ आँसु भन्छ।
मेरो हातले त्यति विधि फास्ट कुट्न पनि मिलेको छैन साथीहरू है, त्यही भएर बिस्तारै कुट्दैछु। यो चाहिँ मलाई त्यो धेरै लुगा धोयो भने कहाँ राखेँ मैले, कहाँ राखेँ कुट्ने? ल कहाँ गयो कुट्ने? छोरी लग्यो? ल होइन के अझ यस्तो सागले छोपेर एकछिन त प्र्याङ्कै गऱ्यो है सागले पनि साथीहरू, तसँगै तर्सेँ म त, कहाँ गयो भनेर है छोरी, कस्तो प्र्याङ्क गरेको कि सागले है। मेरो छोरीलाई फेरि रुगा लाहा बिचरा, कति राम्रो कपाल आयो। हजुर तिमीलाई मन पर्यो मम्मीले गुन्द्रुक बनाएको, साग कुटेको मन पर्यो? ए साथीहरू, यो चाहिँ यस्तो पानी निस्किन्छ है। प्योर गुन्द्रुक बनाउने तरिका चाहिँ यसो हो गाइज, हेर्नु है। ल हेर्नु त, यस्तो निस्किन्छ। कति फाले फाले यस्तो त। हेर्नु त, आम्मामामामा। ए। ल साथीहरू, एउटा चाहिँ रेडी भयो है। अब म अर्को देखाउँछु मैले यो कसरी बनाएँ भनेर चाहिँ।
अहिलेसम्म बनाएको यति हो? ए, उ त्यो र यो मात्रै?
हरियै भयो, भुन चाहिँ पात है।
होइन, हरियो भएर के गर्छ?
सुकाउने ठाउँै छैन। अलि पहेँलो पहेँलो भयो भने झन् मिठो हुन्थ्यो नि त है। सुकाउने ठाउँ छैन।
तातो पानीमा हाल्नु भएको त्यत्तिकै?
त्यत्तिकै।
तातो पानीमा हाल्नु नि, हाल्ने होइन?
कसैले हाल्छन्, मेरो बुढोकोतिर हाल्दैनन्।
हाल्दैन नि?
कसैले हाल्छन्, कसैले हाल्दैनन्, त्यही छ। ल साथीहरू, परालले यो चाहिँ ग्यास फिल्टर, किनभने मेरो गुन्द्रुकको सबै पानी त निखार्नु पर्यो, अनि घोप्टो पारेर यसलाई ऊ त्यसरी पानीहरू सब निख्रिन्छ नि त, त्यो भएपछि सुकाउँदा पानी नै हुन्न। पानी आइरहेको छ नि त, हेर्नु न। ल साथीहरू, खाना पनि खानपिन पनि गरियो, गुन्द्रुक पनि हालियो, बदाम खाइयो, सुन्तला खाइयो, खानुसम्म खाइयो घाममा बसेर। खाइसकेपछि अब बाटोमा भनेर भएन, सफा पनि गर्नुपर्छ। आफ्नो घर वरिपरि सेरोफेरो सफा राख्नुपर्छ, तब स्वच्छ वातावरण आउँछ। जलाउनेलाई जलाउने, डस्टबिनमा हाल्नेलाई हाल्ने, खेतबारीमा कुहिनेलाई फाल्ने, त्यो काम चाहिँ म गर्छु। र म यहाँ अब यहाँ पढार्दैछु साथीहरू, म चाहिँ उठ्छ जस्तो छ। ल साथीहरू, आज चाहिँ गुन्द्रुक बनाएर पनि सकियो है। हेर, हाम्रो छोरी हेर्दैछिन् त्यहाँबाट। गुन्द्रुक बनाएर पनि सकियो। अनि त्यसपछि तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो गुन्द्रुक बनाएको है? अहिले चाहिँ मैले तलै ढुङ्गाले थिचेर राखिरहेको छु कि त्यसरी राख्यो भने घाममा अमिलिन्छ भनेर। अब चाहिँ लिएर आउँछु है, अनि लिएर आउँछु पहिला, अनि त्यसपछि कुरा गरौँला नि त है। बेबी, के हेरेको बाबा? के भइसकेछ झिलिमिली साथीहरू है, झिलिमिली झिलिमिली, बत्तीको झिलिमिली। ऊ त्यहाँ छ है, मान्छेले लडाइदियो भने। उफ, वाह, घाम आउँछ नि, ठडाएर राखेको यहाँनिर, माथि लगेर राख्नु पऱ्यो अब। मैले चाहिँ अब चाहिँ यसलाई चाहिँ सबैको सल्लाह अनुसार विज्ञको, म चाहिँ त्यति विज्ञ छैन यो बनाउन। मैले चाहिँ फर्स्ट टाइम, मलाई टिकटकमा सबैले बनाएको देखेर कस्तो हुन्छ, फेरि एउटा महिला भइसकेपछि, एउटा बच्चाको आमा भइसकेपछि प्लस त्यो कुराहरू जान्नु पनि पर्छ, गर्नु पनि पर्छ जस्तो लाग्यो कि सबैले गराएको देख्दा सजिलै हुँदो रहेछ जस्तो पनि लाग्यो है। अनि प्लस एकदमै मनपर्ने रहर पनि पुरा भयो। र मैले चाहिँ यसलाई यहाँ यसरी राखेँ, भोलि चाहिँ छतको एउटा कुनामा लगेर राख्यो भने चाहिँ अब यसलाई कहिले भन्दा एक हप्तापछि चाहिँ म निकाल्छु है त। अनि एक हप्तापछि चाहिँ पानी तैरेपछि त्यसपछि चाहिँ स्वादिष्ट गुन्द्रुक कस्तो हुन्छ म देखाउँछु। मेघा दिदीले गरेको कार्य फर्स्ट टाइम कस्तो हुन्छ म देखाउँछु। सँगसँगै चाहिँ do not forget to subscribe my YouTube channel, plus share गर्न पनि नबिर्सिनु होला, भिडियोलाई लाइक गर्न, भिडियोमा कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला भन्दै सबैजनालाई लभ you all, नमस्ते, बाई बाई गाइस।